नमस्ते डाक्टर प्रदिप।
नमस्कार।
हजुरलाई आज हाम्रो क्लाइन्टहरूले कोभिडको बारेमा सम्बन्धित प्रश्नहरू राख्नु भएको छ र म त्यस पहिलो प्रश्न हजुरलाई सोध्न चाहन्छु। म मेरो लाइफको अर्ली 60sमा छु, भर्खरै रिटायरमेन्ट लिएको। अहिलेको अवस्था धेरै साथीहरू कोभिड-19को कारणले पीडित छन् भने दुईजना सहकर्मी कोभिडकै कारणले मृत्यु भयो। म निकै आत्तिएको छु। जहिले पनि मनमा अब बाँचिँदैन कि क्या हो भन्ने प्रश्न आउँछ। घरको ठुलो मान्छे म डर नै डराएँ भने अरू पनि अझै त्रासित होलान् भनेर खुलेर कुरा पनि गर्न सक्दिनँ। यस्तो अवस्थामा के गर्न उचित होला भनेर हाम्रो क्लाइन्टले प्रश्न गर्नुभएको छ सर हजुरलाई।
अहिले कोरोनाको कारण चाहिँ धेरै मानिसहरूलाई चाहिँ मन सम्बन्धी समस्याहरू बढिरहेको अवस्था छ। मान्छेहरू डराउने अनि त्यस्तो सँगसँगै चाहिँ विभिन्न आफ्नो घर परिवार छरछिमेकमा भएका घटनाहरूले हामीलाई कहीँ न कहीँ छोइरहेको छ। यसमा चाहिँ अब सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यो इन्फर्मेसन्सहरू हामीले जुन मिडियाबाट लिइरहेछौँ यो इन्फर्मेसन्सहरूलाई सकेसम्म मिनिमाइज गर्नु पर्यो, सकेसम्म कम इन्फर्मेसन्सहरू लिनु पर्यो। हामीले टिभीमा पनि त्यही कुरा हेर्ने, मोबाइलमा पनि त्यही कुरा हेर्ने, युट्युबमा पनि त्यही कुरा हेर्ने, साथीभाइसँग पनि त्यही कुरा गर्ने, घर परिवारसँग पनि त्यही कुरा गर्ने, अनि त्यसपछि गएर कसैलाई फोन गर्दाखेरि पनि त्यही कुरा गर्ने गर्दाखेरि हाम्रो 24 घन्टा हाम्रो दिमागमा कोरोना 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 बाहेक के पनि रहेन। यसले चाहिँ हाम्रो डरलाई, हाम्रो त्रासलाई जुन लेभलमा हुनुपर्थ्यो त्यसको एम्प्लिच्युड एकदमै धेरै बढाइदिएको छ। त्यो कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने हामीले यो मिडियाबाट जति पनि इन्फर्मेसन्सहरू ल्याएको छौँ यसलाई फिल्टर गरेर आवश्यक इन्फर्मेसन्सहरू, समाचारै सुन्न छ भने पनि हप्तामा एकचोटि दुईचोटि अथवा दिनमा एकचोटि सुन्नै पर्ने छ भने पनि, तर पनि त्यसमा पनि सकारात्मक न्युजहरू सुन्ने। यसले के गर्छ भने तपाईँको मनलाई बलियो बनाउँछ। नत्र भने नकारात्मक न्युजहरू सुनिरहनु भयो, बेड छैन, अक्सिजन छैन, यो छैन, यति मान्छे मरे रे भन्ने समाचारहरू दिनहुँ बिहानै दिउँसै बेलुकै सुनिरहँदाखेरि त्यसले तपाईँको मनलाई अलिअलि अलिअलि गर्दै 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 तपाईँको मनलाई कमजोर बनाउँदै लान्छ। त्यही भएर पहिलो प्राथमिकता भनेको हामीले कस्तो खालको इन्फर्मेसन्सहरू चाहिँ मिडियाबाट अथवा चाहिँ इन्भाइरोमेन्टबाट लिने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। नकारात्मक इन्फर्मेसन लिएपछि हाम्रो मन नकारात्मक बन्छ, हाम्रो मन डराउँछ। सकारात्मक इन्फर्मेसन लियौँ भने हाम्रो मन सकारात्मक हुन्छ र मन बलियो हुन्छ। त्यो सँगसँगै तपाईँ रिटायर्ड मान्छे भएको भएर तपाईँले मर्निङ वकहरू गर्ने, एक्सर्साइजहरू गर्ने, योगाहरू गर्ने, त्यस्ता चिजहरू तपाईँले गर्ने र दिनभरिको सेड्युल गर्ने। म अब दिनभरि कसरी आफूलाई व्यतीत गरेर राख्न सक्छु, किनभने म दिनभरि घरै बस्छु। त्यो भएर त्यो सँगसँगै सेयरिङ एकदम इम्पोर्टेन्ट छ। हुन त तपाईँ घरको जिम्मेवार व्यक्ति भएको भएर हाम्रोमा चाहिँ नेपाली ट्रेन्डमा, नेपाली कल्चरमा चाहिँ पेट्रियलिस्टिक फ्यामिलीमा चाहिँ छोराछोरीलाई भन्नु हुँदैन, भाइ बहिनीलाई भन्नु हुँदैन, आफूभन्दा साना मान्छेलाई आफ्ना चाहिँ इमोसन्सहरू देखाउनु हुँदैन भन्छौँ, तर त्यो एकदम गलत कुरा हो। तपाईँको मन डराएको छ, तपाईँलाई सहयोग चाहिएको छ भने तपाईँले मजासँग आफ्ना छोराहरूलाई छोरीहरूलाई त्यो कुराहरू व्यक्त गर्न सक्नुहुन्छ र उनीहरू चाहिँ एकदम कन्फिडेन्टली स्ट्रङली त्यो चिजलाई डिल गर्न सक्ने हुन सक्छन्। त्यो भएर तपाईँले साना बालबच्चालाई त भन्ने होइन, तर कमसेकम 20, 25, 30 वर्ष कटिसकेका छन् भने उहाँहरूलाई मजाले आफ्नो समस्या राख्नुभयो भने उहाँहरूले तपाईँलाई मोटिभेट गर्न सक्छन्, इन्सपायर गर्न सक्छन्। त्यही भएर उहाँहरूसँग कुरा सेयर गर्नलाई नआत्तिनु होला अथवा तपाईँले घरभन्दा बाहिरका साथीभाइहरूसँग पनि सेयर गरेर आफ्नो मनलाई हल्का गर्न सक्नुहुन्छ। हजुर
हजुर, त्यसै गरी हाम्रो अर्को क्लाइन्टले तपाईँलाई प्रश्न गर्नुभएको छ, लकडाउनले गर्दा निकै तनाव छु, भर्खरै सुरु गरेको बिजनेसको लोन पनि तिर्नु छ, कमाइ छैन, घर भाडा तिर्नु छ, घरबेटी सधैँ भाडाको न्यु कुरा गराउँछ, आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था छ, अब म के गरौँ, तनाव परेको छ।
पक्कै पनि ल हाम्रो यो लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो यो जुन सोसियो इकोनोमिक स्ट्याटस छ यसलाई ठुलो रूपमा प्रभाव पारेको छ, हाम्रो इकोनोमीमा प्रभाव पारेको छ, कति मान्छेहरूको जबमै प्रभाव पारेको छ। अनि त्यसले गर्दाखेरि हाम्रा लोनका इस्युजहरू सेटल हुन बाँकी छन्, हाम्रा चाहिँ यी घर भाडाका कुराहरू भए, दैनिकी चलाउने कुराहरू भए, यो कोभिडले हानेको भनेकै दुई ठाउँमा, एउटा हाम्रो स्वास्थ्यमा हानेको छ, अर्को हाम्रो दैनिकी चलाउने जुन इकोनोमी छ त्यसमा हानेको छ। त्यो कारणले गर्दाखेरि यो पैसाको पर्सपेक्टिभमा त हामीले पर्सनल्ली अब अहिले त हामीले केही गर्न सक्दैनौँ, तर हामीले के चाहिँ बुझ्नुपर्छ भने यो समय सधैँ यस्तै रहनेवाला छैन, समय परिवर्तनशील छ। जसरी पहिलाको कोरोना आउँदाखेरि पनि हामी आत्तिएका थियौँ, संसार सकिने भयो भन्दा भन्दै कोरोना फेरि सकियो अनि हामी राम्रो भयौँ, बलियो भयौँ र 5-6 महिना हामीले मजासँग काम गर्न पायौँ, होइन? त्यस्तै गरेर अब फेरि यो जुन दोस्रो लहर छ, यो दोस्रो लहर पनि हराएर जान्छ र फेरि अहिले हामीलाई जुन समस्या छ त्यो समस्या पनि टलेर फेरि हामीले आर्जन गर्न सक्ने अवस्था आउँछ। तर त्यसका लागि हामी अलिकति संयमित हुनु पऱ्यो र अहिले हामी जे जस्तो अवस्थामा मिनिमल खर्च गरेर हामीले हाम्रो अवस्थालाई चाहिँ धान्ने खालको परिस्थिति हो कि, अथवा घर परिवार अथवा छरछिमेकसँग सहयोग मागेर चलाउने हो कि, अथवा घरबेटीसँगै रिक्वेस्ट गर्ने हो कि, त्यसलाई रिक्वेस्ट गरेर यसलाई अलिकति जबसम्म कोभिडको यो लकडाउन छ तबसम्म हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नतर्फ जानुपर्छ र पक्कै पनि यो इकोनोमीको समस्या पनि समाधान भएर जानेवाला छ र हामी फेरि पहिला जस्तै जीवन, पहिला जस्तै सुखद रूपमा चाहिँ हाम्रो समस्याहरू चाहिँ समाधान भएर हामी पूर्ण रूपमा चाहिँ बाँच्न सक्छौँ।
त्यस्तै गरी अर्को क्वेसन छ, कोरोना पोजिटिभ देखिएको कारणले घर जान पाएन, जहिले पनि आइसोलेसनमा बसेको, मनमा नाना थरी कुरा खेलेर न त भोक न त निद्रा, त्यसमाथि एक्लोपन र डरले कसैसँग केही पनि भन्न मन लाग्दैन। यस्तो अवस्थामा के गर्दा ठिक होला?
कोरोनाको लकडाउनमा जो पनि व्यक्तिहरू आइसोलेसनमा बस्नु भएको छ उहाँहरूलाई एकदमै गाह्रो छ, किनभने उहाँहरूको मनमा कतिपल्ट आफ्नै स्वास्थ्यप्रतिको चिन्ताले सताइरहन्छ एकातिर भने अर्कोतिर आफ्नो परिवारको चिन्ताले पनि सताइरहन्छ। कतिपल्ट मेरो शरीर स्वस्थ हुने हो कि होइन अथवा चाहिँ मलाई केही पो हुने हो कि भन्ने कुराले प्रभाव पार्छ भने अर्कोतिर अब म भइनँ भने अथवा मेरा घरका मान्छेलाई पनि त्यस्तै खालको समस्या आयो भने उनीहरू कसरी लड्लान् भन्ने खालको चिन्ताले हामीलाई सताउँछ। तर अहिलेको मुख्य उद्देश्य भनेको तपाईँलाई कोरोना लागेको भएर तपाईँ आफू सुरक्षित हुन जरुरी छ। तपाईँले अहिले आफ्नो घरको परिवारको चिन्ता नगरिकन यो 7 देखि 10 दिन 14 दिनसम्म चाहिँ म आफूलाई कसरी बलियो बनाउन सक्छु, त्यसका लागि तपाईँले कोठामा बस्नु भएको छ भने त्यही कोठामा बसेर आइसोलेसनमा बसेर रेगुलर रूपमा एउटा रुटिन बनाएर म बिहानमा यो खान्छु, त्यसपछि यो गर्छु, मर्निङ वक गर्छु, घर कोठो राउन्डमै कोठामै राउन्ड गर्न सकिन्छ, एक्सर्साइजहरू गर्छु, योगाहरू, लङ सम्बन्धीका विभिन्न प्राणायामहरू अहिले त मिडियाहरूमा डक्टर्सहरूदेखि लिएर योगा गुरुहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले प्राणायामहरू, अनुलोम विलोमका कुराहरू छन्, त्यस्तै भस्त्रिकाका कुराहरू छन्, त्यस्तै कुम्भकका कुराहरू छन् होइन। अनि त्यसपछि गएर चाहिँ यो साष्टाङ्ग भन्ने घोप्टो परेर बस्ने खालको प्रोनिङ भन्छ यो मेडिकल साइन्समा, यसरी बस्ने भन्ने खालका कुराहरू छन्। भने चाहिँ अहिले सबै कुराहरूलाई बिर्सिएर हजुरले आफ्नो स्वास्थ्यमा फोकस गर्नु जरुरी छ। अरू मान्छेले के भन्छन्, म कसरी निस्क्यौँला भन्ने खालको चिन्ता नगर्नुहोस्। तपाईँले मेरो शरीर महत्त्वपूर्ण छ, मैले मेरो शरीरलाई र मनलाई बलियो बनाउनका लागि शरीरलाई चाहिने पौष्टिक आहारहरू खानुपर्छ र मनलाई चाहिने पौष्टिक आहारहरू भनेको सकारात्मक सोच, पोजिटिभ भाइब्रेसन्सहरू, राम्रा राम्रा कुराहरू सुन्ने, मिडियाहरू, युट्युबहरू चलाउनुहुन्छ, फेसबुकहरू चलाउनुहुन्छ भने पनि त्यसमा कोरोना सम्बन्धी के कस्ता घटना भए भन्दा पनि कोरोनाबाट मान्छे कसरी बाँचे, कसरी लडे, कसरी सकिँदो रहेछ र मेरो लङ्सलाई मैले कसरी बलियो बनाउन सक्दो रहेछु भन्ने खालका चिजमा तपाईँले ध्यान दिनुभयो भने यसले तपाईँलाई बढी फाइदा गर्छ। त्यो बिचमा चाहिँ तपाईँले साथीभाइहरूसँग कुरा गरेर पनि आफ्ना कुराहरूलाई सेयर गरेर पनि मन हल्का पार्न सक्नुहुन्छ।
अब के हुन्छ, मैले के गर्ने, अवस्था दिन प्रतिदिन बिग्रदो छ, समस्या पनि त्यस्तै निराश बनाउने खालको मात्रै सुनिन्छ। यस्तो कुराले अन्योल परेको छु। अनसर्टेनिटी कसरी कोप गर्ने?
यो एकदमै अनसर्टेनिटीको अवस्था त हो। हामी स्ट्रेसमा पनि यही नै भन्छौँ। जब हाम्रो सोसियल रिसोर्सेसले, इकोनोमिक रिसोर्सेसले, स्पिरिचुअल हाम्रो नलेजले, इकोनोमिक स्ट्यान्डर्डले चिजहरूलाई चाहिँ जीवनमा आएको तनावलाई व्यवस्थापन गर्न सक्दैन, त्यतिखेर चाहिँ हामीलाई स्ट्रेसमा जान सक्छौँ र हामी सबै एक लेभलको स्ट्रेसमा छौँ। तर अनसर्टेनिटीको कुरा पनि पक्कै हो, यो के होला कसो होला भनेर। तर यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने पहिलोपटक कोभिड आउँदाखेरि पनि हामी अनसर्टेन थियौँ, भ्याक्सिनै बन्दैन भन्दा हामी कति धेरै नेगेटिभ थियौँ, यी भ्याक्सिन्सहरू बन्यो हामीले लगाउन पाएको छैनौँ, यो भ्याक्सिन आउँदैन कि भन्ने चिन्ता छ, भ्याक्सिन पनि पक्का आउँछ, पुरै विश्वले भ्याक्सिन लगाउँछ भने चाहिँ अनसर्टेन भएका चिजहरू पनि समय सँगसँगै बिस्तारै सर्टेन हुँदै जान्छन्। आज हेर्दाखेरि मात्रै यो अनसर्टेन जस्तो लागेको हो, एउटा समय काट्न मात्रै हामीलाई गाह्रो भएको, 2 to 3 मन्थ्समा 6 मन्थ्समा फेरि यो सेटल भएर जान्छ। तर मैले अघि भने जस्तै गरेर हामीले धेरै न्युजहरू सुन्यौँ, धेरै नराम्रा कुराहरू सुन्यौँ भने चाहिँ आजै सकिने हो कि, भोलि नै सकिने हो कि, संसारै तहस नहस हुने हो कि, हामी कहिले यसबाट निस्कनै नसक्ने हो कि भन्ने जस्तो हामीलाई एउटा भ्रम पैदा हुन्छ, जुन कुरा सत्य होइन। यो चिज सर्टेन छ, यो चिजलाई बायोलोजिकल्ली डक्टर्सहरूले यसलाई रिसर्च गरिराख्नु भएको छ, संसारले प्रगतिको एउटा माथिल्लो लेभलमा पुगिसकेको छ, समय सँगसँगै यसको 100% समाधान भएर जान्छ। हामी अनुशासित हुनु पर्यो, हामी जिम्मेवार हुनु पर्यो। हामी अनुशासित र जिम्मेवार भयौँ भने यो अनसर्टेन चिज पनि सर्टेन भएर जान्छ।
लकडाउनको अवस्थामा आफ्नो र आफ्नो परिवारको मानसिक स्वास्थ्यको केयर कसरी गर्न सकिन्छ भन्ने खालको प्रश्न गर्नुभयो।
पहिलो कुरा चाहिँ इन्फर्मेसन, राइट इन्फर्मेसन र सकारात्मक सोच हामीले कसरी लिने भन्ने कुरा चाहिँ हाम्रो विचारबाट निर्धारित हुन्छ। विचार केबाट बन्छ? इन्भाइरोमेन्टबाट। इन्भाइरोमेन्ट भनेको के हो? दाजुभाइ, घर परिवार, समाज, अनि हाम्रो मिडिया, मोबाइल, टेलिभिजन्स, इन्टरनेट, यो सबै चिजहरूबाट आउने इन्फर्मेसन्सहरू चाहिँ सकारात्मक इन्फर्मेसन्स हामीले लिन सक्यौँ भने हाम्रो मन बलियो हुन्छ। त्यही भएर पहिलो कुरा नेगेटिभ न्युजहरू के पनि नहेरौँ र समाचार हेर्नै छ भने पनि दिनमा 10 चोटि नहेरौँ, एकचोटि या सकिन्छ भने हामीले पहिला विश्व हाम्रै सरकारले स्वास्थ्य मन्त्रालयले गरे जस्तो हप्तामा दुईचोटि इन्फर्मेसन्स लियौँ। त्यसपछि यो तिनवटा चिजहरू जुन विश्व सङ्गठनले भनेको छ अथवा नेपाल सरकारले भनेको छ, यो तिनवटा चिजलाई पूर्ण रूपमा पालन गरौँ। मास्कका प्रयोगहरू सही ढङ्गले मास्कको प्रयोग गर्ने, त्यस पछाडि गएर सोसियल डिस्ट्यान्सिङको कुराहरू गर्ने, त्यस पछाडि गएर अर्को चाहिँ हातहरू राम्रोसँग धुने, सेनिटाइज गर्ने, निर्मलीकरण गर्ने। यो तिनवटा कुरालाई हामीले प्रमुख रूपमा प्रायोरिटी दिएर गर्नु पर्यो। त्यति गरिसकेपछि हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू हामीले प्रशस्त मात्रामा लिनु पर्यो। प्रोटिन्सका कुराहरू, अन्डाका कुराहरू हुनसक्छ, माछा मासुका कुराहरू, फ्रुट्सका कुराहरू, भेजिटेबल्सका कुराहरू प्रशस्त मात्रामा खाउँ। त्यो बाहेक अर्को कुरा चाहिँ माइन्डले के लिने, माइन्डले चाहिँ राम्रो राम्रो न्युजहरू लिने, सकारात्मक कुराहरू लिने, पोजिटिभ कुराहरू लिने, मोटिभेट गर्ने, आफूलाई चाहिँ एकदमै चाहिँ फ्रेस राख्ने कुराहरू लिने र हरेक चिजको समस्याको समाधान छ, जहाँ समस्या छ त्यहाँ समाधान छ भने जस्तै गरेर यो समस्याको पनि समाधान भएर जान्छ। कुनै पनि चिज पर्मानेन्ट छैन, हामी स्वयं पर्मानेन्ट छैनौँ, यो विश्व स्वयं पर्मानेन्ट छैन भने यो कोरोना भन्ने भाइरस एउटा किरा हो, यो पर्मानेन्ट रहन सक्दैन, यो पनि 100% हराएर जान्छ भन्ने कुरालाई नबिर्सौँ। र अहिले विज्ञानले प्रगति गरेर भ्याक्सिन्सहरू बनिरहेको अवस्थामा एकदमै सकारात्मक भएर मनलाई बलियो बनाएर राखौँ, किनभने यो कोरोना भाइरस त 100% जान्छ, तर हाम्रो मनमा भएको यो डर रहिरह्यो भने त यसले हामीलाई कोरोना भाइरस पछि पनि सताउनेछ। त्यही भएर एकदम प्रसन्न मन लिएर स्वस्थसँग बस्न म सबैलाई अनुरोध गर्छु। धन्यवाद।